यहाँहरू सम्पूर्णमा नमस्कार। म नेपाली विषय शिक्षक। मैले नेपाली विषय अध्यापन गराउँदै गर्दा अझै खास गरी त व्याकरण शिक्षण गर्दै गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई कहीँ न कहीँ केही न केही कुरामा चाहिँ समस्यामा पारेको, अलिकति अलमलमा परेको जस्तो महसुस चाहिँ मैले गरेको छु र सोही समस्यालाई निराकरण गर्ने उद्देश्यले म आज यहाँ उपस्थित भएको छु। मलाई आशा छ पक्कै पनि यो भिडियो हेरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू आगामी दिनमा त्यो समस्याबाट मुक्त हुनेछन्। आज चाहिँ मैले स्रोतका आधारमा नेपाली शब्द पहिचान गर्ने तरिकाहरू लिएर उपस्थित भएको छु। स्रोतका आधारमा नेपाली शब्द तीन प्रकारका हुन्छन्, हामीलाई थाहा छ, तत्सम शब्द, तद्भव शब्द र आगन्तुक शब्द। अब यी तीन किसिमका शब्दहरू कसरी पहिचान गर्ने त? कुन चाहिँ तत्सम शब्द हो, कुन तद्भव शब्द हो र कुन आगन्तुक शब्द हो? यो पहिचान गर्ने तरिका पनि त जान्नु पर्यो। त्यो तरिका जानिसकेपछि बल्ल हामीलाई चाहिँ स्रोतका आधारमा यो शब्द चाहिँ यो अन्तर्गत पर्छ भनेर चिन्न सजिलो होला। त्यसैले म यहाँ सर्वप्रथम तत्सम शब्द पहिचानका केही आधारहरू लिएर उपस्थित भएको छु। तत्सम शब्द कसरी चिन्ने त? ल हेर्नुहोस् है त। एक नम्बरमा तत्सम शब्द चिन्नका लागि सबैभन्दा पहिला हामीले पहिचान गर्नुपर्ने शब्दहरूमा चाहिँ स, तालव्य स, स्र, मूर्धन्य स, क्षे, त्र, गे, अण, य, रि, रिकार लागेका क्री, ग्री, घ्री जस्ता वर्णहरू प्रयोग भएका छन् कि छैनन् भनेर हेर्नुपर्छ। यी वर्णहरू प्रयोग भएका शब्दहरू चाहिँ जहिले पनि तत्सम शब्द हुन्छन्, जस्तै कोष, तृष्णा, ज्ञान, ऋषि आदि। अब यी वर्णहरूलाई हामीले ख्याल गर्नुपर्नेछ। अर्को छ विसर्ग लागेर बनेका शब्द है। विसर्ग लागेर बनेका शब्दहरू पनि तत्सम शब्द अन्तर्गत पर्दा रहेछन्, जस्तो कि प्राय, हामीले यहाँ ए को पछाडि विसर्ग चिन्ह देख्छौँ, क्रमशः, दुःख, अत आदि यी शब्दहरू तत्सम शब्द अन्तर्गत पर्दा रहेछन्। त्यसै गरी तेस्रो नम्बरमा छ लेख, पढ, बस आदि यी धातु बाहेक शब्दको अन्तिममा हलन्त हुने शब्द जहिले पनि तत्सम शब्द हुने रहेछन्, जस्तो कि अर्थात्, एवं, स्वयं, बृहत, आपद, जगत आदि यी शब्दहरू चाहिँ तत्सम शब्द अन्तर्गत पर्ने रहेछन्। यसै गरी चौथो नम्बरमा छ शिरबिन्दु लागेर बनेका शब्दहरू, हैन। शिरबिन्दु लागेका शब्दहरू देख्यौँ भने, हामीले पायौँ भने ती शब्दलाई चाहिँ तत्सम शब्द अन्तर्गत राख्नुपर्ने रहेछ, जस्तो कि वंश, संसार, अंश, सिंह, अक्षांश लगायतका शिरबिन्दु लागेका शब्दहरू तत्सम शब्द अन्तर्गत पर्छन्। त्यसै गरी म पाँचौँ नम्बरमा प्रवेश गर्दैछु। व लेखिने तर ब उच्चारण हुने शब्दहरू पनि तत्सम शब्द अन्तर्गत पर्ने रहेछन्, हैन। जस्तो कि विज्ञान, व लेखिन्छ तर ब उच्चारण हुन्छ। विद्यालय, विमान, विचार, विकास, हैन। यस्तै यस्तै अन्य शब्दहरू पनि हुन्छन्। यी शब्दहरू जुन व लेखिन्छन् तर ब उच्चारण हुन्छ भने त्यसलाई पनि हामीले तत्सम शब्द अन्तर्गत राख्नुपर्ने रहेछ। र अन्तिममा शब्दको सुरु र बीचमा दीर्घ लेखिने, दीर्घ इकार वा दीर्घ उकार लेखिने शब्दहरू पनि तत्सम शब्द अन्तर्गत पर्ने रहेछन्, जस्तै जीवन, सूर्य, वीर, प्रतीक, परीक्षा, मूर्त, पूर्ति, प्रतिकूल, अनुकूल आदि। यी शब्दहरूको बीचमा वा सुरुमै हामीले दीर्घ उकार वा दीर्घ इकार लागेको पाउँछौँ भने ती शब्दहरूलाई पनि तत्सम शब्द अन्तर्गत राख्न सकिने रहेछ। यति आधार भयो भने हामीले तत्सम शब्द चाहिँ सजिलै पहिचान गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद।